102 रनको ठुलो हार। ओ my God, के यो हामी कसैले इमेजिन गरेका थियौँ त? डिएलएस मेथड भयो त्यो छोड्नुहोस्, भाडमै जाओस् डिएलएस मेथड। कि नेपाल कुनै पनि स्टेजमा फ्रम the first बलदेखि एन्ड अफ the नेपालको इनिङ्ससम्म कि नेपाल जित्छ जस्तो हजुरलाई कुनै कुनै पनि मोमेन्टमा लाग्यो त? कुनै इन्टेन्टै थिएन। अझै पनि हामी ओमन, युएई यी टिमहरूसँग एकदम कम्पिटेटिभ क्रिकेट खेलिरहनु परिरहेको छ। अझै पनि यिनीहरूसँग हामी च्यालेन्जिङ रूपमा खेलिरहनु परिरहेको छ। तर सपना के छ? इन्डिया, पाकिस्तान, बङ्गलादेश, इङ्ल्यान्ड यी टिमहरूलाई हराउने। यो पाराले हराइन्छ। अब त नेपालले एक्सपोजर पाएन भन्न पनि पाइँदैन के। नेपालको आफ्नै लिग छ, प्लेयरहरू खेलिरहेका छन्, एक्सपिरियन्स छ, फ्याट्टाफुट्टा सिरिजहरू खेलिरहेको छ ठुला टिमहरूसँग। इभन वर्ल्ड कपमा सेलेक्सन भएर पर्फर्मेन्स पनि राम्रो गरेर आइरहेको छ। भएन भने डोमेस्टिक लिग पनि आयोजना भइरहेको छ। तर पनि नेपालको performance we back to the same, कुनै पर्फर्मेन्स इम्प्रुभ छैन। हार्नु अलग कुरा हो, तर कुन रूपमा हारिरहेको छ त्यो भन्ने कुरा अलग हो, कुन टिमसँग हारिरहेको छ त्यो अलग हो। ओमनसँग ओडिआईमा नेपाल हार्न सुहाउँछ अझ पनि। ल साथीहरू, च्यानल नयाँ छ, भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आजको म्याचको बारेमा कुरा गर्दैछौँ। आज सुरु गरौँ म्याचको एनालाइसिसबाट। ब्याटिङमा उत्रिएको ओमनले 305 रन 8 विकेटमा बनायो, जहाँ नेपाललाई 306 रनको टार्गेट प्राप्त भएको थियो। र त्यसमा चाहिँ ओमनका तर्फबाट ओपनर जतिन्दर सिंहले यति कुटे यति कुटे कि त्यो कुराको सीमा नै छैन। I think उनले त्यो 130 रनको इनिङ्समा 14 चौका 6 या 5 छक्का हानेका थिए, यतिसम्म कुटेको। नेपाली बोलरको न लाइन न लेन्थ केही पनि देखिन्थेन, न म्यान टु म्यान टार्गेट थियो, न केही थियो। नेपाली प्लेइङ इलेभेनमा 8वटा बोलर युज गरेको छ आज नेपालले। हुन त यो राम्रो हो, रिसोर्स हुनु भनेको राम्रो हो, तर त्यो रिसोर्सलाई कहाँ युज गर्नु, कसरी युज गर्नु भन्ने कुरा पनि हुन्छ। के सन्दीप लामिछाने बाहेक कुनै पनि अर्को एउटा बोलर छैन जसले आफ्नो कोटा पुरा गर्न सफल होस्? नेपालको बलिङ एनालाइसिस हेर्ने हो भने जहाँ 8वटा बोलर युज गरेको छ त्यसमा सन्दीप लामिछानेले मात्रै 10 ओभरमा 24 रन दिएर 2 विकेट लिएका छन् भने त्यही म्याचमा जहाँ अरू बोलरहरू कसैको पनि economy I think more than 6 भन्दा कमको छैन, बाँकी 7वटा बोलरहरूको हेर्ने हो भने सन्दीप लामिछानेले गर्यो भने गर्यो, नत्र सकियो। न पावर प्लेमा बोलिङ राम्रो छ, न डेथमा बोलिङ राम्रो छ, न मिडलमा। धन्न सन्दीप लामिछाने छन् र मिडलमा अलिकति म्याच खिच्ने गरेको छ। नेपालका अर्का प्रिमियम बोलर करण केसी, जसले 7 ओभरमा अलमोस्ट 60 रन खान्छ। त्यसै गरी सोमपाल कामीले पनि 4 विकेट लिए तापनि इकोनोमी अगेन 9 ओभरमा उनले पनि मोर देन I think 60को अराउन्ड नै उनले रन खाएका थिए। त्यसै गरी गुलसन झाको त कुरै नगरौँ, उनी त सधैँ खाने नै हो, खानेमै पर्छन्। 6 ओभर समथिङ गरेका थिए, 47 48 समथिङ कति रन उनले पनि खाएर गए। भन्नुको मतलब यो कि सन्दीप लामिछाने मात्रै 10 ओभर आफ्नो कोटा पुरा गर्ने हिम्मत राख्छन् उनले राम्रोसँग बल गरेर, अरू कुनै बोलरमा त्यो दम छैन। पिटिन थालेपछि पिटिएको पिटियो। पार्ट टाइमर बोलर आएर अरू प्लेयरहरू मेन 4 फ्रन्टलाइन बोलरहरूको कोटा पुरा गर्नुपर्ने स्थिति छ। हो, कुनै पनि एकाधा बोलरको म्याचमा पर्फर्मेन्स खराब हुन्छ, त्यसलाई पार्ट टाइमरले युज गर्नुपर्छ। तर यहाँ त चार चारवटा बोलरहरूको दिन खराब छ। नेपालका सन्दीप लामिछाने बाहेक बाँकी 4 फ्रन्टलाइन बोलरले आफ्नो कोटा नै पुरा गरेका छैन। त्यो स्थिति छ नेपालको। अनि हामीले सोच्ने इन्डियासँग पाकिस्तानसँग खेलेर राम्रो प्रदर्शन गर्छ भनेर। ल छोडिदिनुहोस्, बोलिङको कुरा छोडिदिनुहोस्, ल जे भयो भयो, मार खायो। तर पनि 305 रन टोटल टार्गेट त नेपालको लागि एउटा सहज मात्र होइन होला। ओमनसँग त्यो पनि अलिकति कन्फिडेन्स त हुनुपर्छ, कन्फिडेन्सै छैन। Dot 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 rash shot wicket फ्याँक्नु पर्यो, dot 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 pressure आफूमाथि, फेरि अगेन ब्याट सर्ट खेलो, कन्फिडेन्सै छैन। म्याच जितेला नजितेला तर इन्टेन्ट त हुनुपर्छ। इभन हाम्रो क्याप्टेनको के भएको, स्ट्राइक रोटेसन त गर्नु हजुर। डट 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 खेलेको छ, कसरी हुन्छ? 306 रनको टार्गेट छ, 200को होइन। त्यो डटले आफूले प्रेसर बनाउने, एट the एन्डमा विकेट थ्रो हुन्छ, त्यही भयो। कुशल भुर्तेल सेख अब के कुरा गर्ने, ओपनरहरूको आउँछन् कुनै म्याचमा अब राम्रो पर्फर्मेन्स गरिदिन्छन्, अर्को 10 म्याच त्यस्तै। बाँकी मिडल अर्डरमा आएर यसो दिपेन्द्र सिंहले अलिअलि रन हानेर चाहिँ 155सम्म पुऱ्याएका थिए। जित्न त अब सम्भव थिएन, तर पनि डिएलएस आएर म्याच चाँडै नै सकियो। 102 रनको हार ओमनसँग ओडिआईमा, 102 रन भनेको सानो हो। सिक्ने कहिले कि नेपालले अब गर्ने के त? अनेस्टली नेपालमा ब्याटिङ इन्टेन्ट छँदै छैन। नेपालले ब्याटिङको भरमा कुनै पनि म्याच जिताउन सक्दै सक्दैन।
कसरी एभ्री ब्याट्सम्यान आएर डट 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 खेल्न सक्छ? त्यत्रो रनको टार्गेट छ, एटलिस्ट स्ट्राइक रोटेसन त हुनुपर्छ। 306 रनको टार्गेट छ, जनकको चौका छक्का हानिरहनुपर्छ भन्ने पनि छैन कि 50 ओभर खेल्ने हो भने। स्ट्राइक रोटेसन गर्ने हो भने एकाध बाउन्ड्री चौका छक्का आफै आइरहन्छ। तर हामीले के गर्छौँ, बललाई मजाले ओभरमा तिनवटा चारवटा, तिनवटा त मिनिमम डट फ्याँक्न दिन्छ। नेपाली ब्याट्सम्यानहरूको एउटा हिस्ट्री हेर्ने हो भने के छ, सबैलाई थाहा भएकै कुरो होला, थाहा छैन भने पनि सुन्नुहोस्। बोलर आउँछ, स्ट्राइकमा जो ब्याट्सम्यान छ त्यसले पहिले दुईवटा बल डट खान्छ, तेस्रो बलमा रन लिन्छ। अर्को नन स्ट्राइकर आयो, त्यसले पनि दुईवटा बल डट खान्छ, अनि लास्ट बलमा रन लिन्छ। यसरी के हुन्छ, ओभरमा 2 रन, 4 बल डट, सेम अर्को ओभर पनि त्यही तरिकाले रिपिट हुन्छ। यस्तो स्थिति छ कि नेपालको, एकदम डिसपोइन्टेड, एकदम डिसपोइन्टेड। यो म्याच चाहिँ एकदम डिसपोइन्टेड। इभन युएसँग पनि जितेको त्यो कुनै खुसी थिएन क्या मलाई। 200 रन बनाएको, त्यसमा नि मरि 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 बलरहरूले चाहिँ जिताइदिए, त्यो ठुलो कुरो। जबसम्म नेपालले ब्याटिङको दममा अरू टिमलाई चाहिँ आउट क्लास गर्ने दम राख्दैन नि, तबसम्म नेपालले इन्टरनेसनल क्रिकेटमा कुनै छाप छोड्नेवाला छैन, यो मान्नुहोस्। खेर आउने म्याचहरूमा राम्रो पर्फर्मेन्स गरोस्, अब त केही भन्न सकिन्छ र होइन, तर हामी एज अ फ्यान चाहिँ म चाहिँ एकदम डिसपोइन्टमेन्ट छु। अब तपाईँले पनि आफ्नो भाव व्यक्त गर्न सक्नुहुन्छ, कमेन्ट गर्न नभुल्नु होला। च्यानल नयाँ छ हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। फेरि पनि अर्को भिडियोको साथमा आउनेछौँ। त्यति बेरलाई जय नेपाल, जय क्रिकेट।